यहाँ जो पैसा उठाउने भाइ छ त्यहाँ भाइहरू एकदम दादागिरी हेर्नु, मोबाइल छ ड्याङ डुङ ड्याङ डुङ पिट्ने है, उस्तै पऱ्यो भने त मान्छेलाई हेलमेटले हान्ने त्यस्तो खालको हुनुहुन्छ त्यहाँ भाइहरू होइन। केही कुरा गऱ्यो भने लुटै हो क्या यो चाहिँ। छिर्ने बित्तिकै त्यो एक घन्टा बस्नै नपाइकन तपाईँको 2 मिनट छिर्ने बित्तिकै चाहिँ
एक घन्टा बस्यो भने 80 रुपियाँ लाग्छ।
80 रुपियाँ लाग्ने होइन। स्टाफलाई ल फ्री छ ल it's okay, तर भिआइपी पार्क भनेर मन्त्री होइन प्रधानमन्त्रीका गाडीहरू त्यहाँ ठुल्ठुलो चाहिँ के अरे सांसदहरूको गाडी ल्याएर उनीहरू चाहिँ फ्रीमा पार्किङ गर्ने, तिनीहरूले के सर्वसाधारणले पार्क गरेको ठाउँमा ल्याएर पार्किङ गर्न सक्दैन? यो 40 रुपियाँ त that is very maximum rate, यो कहीँ पनि छैन। म पनि जर्मनी बसेर आएको, जर्मनीमा फ्री हुन्छ सार्वजनिक ठाउँमा। नियमको विरुद्ध नजानुहोस् तपाईँ, जे हो त्यही चाहिँ तपाईँहरू मान्नुहोस्, तपाईँ मान्नुहोस् आशिकाजी भनेर भन्नुभयो। अनि अब त्यस्तो मान्नेवालामा त म छैन। 78 सालको नियम चाहिँ अहिलेसम्म हामीले फलो गर्नुपर्छ भने कहाँ लेखाएको छ र? उहाँहरूले सरकारमै जानुहोस् भन्नुभयो। उहाँले तपाईँ नेपाल सरकारमै गएर नेपाल मन्त्री परिषदबाट क्याबिनेटबाटै पास गरेर यो रेट घटाउनुपर्छ। उहाँहरूले घटाउनुहुन्न, 40बाट 1 रुपियाँ पनि घटाउनुहुन्न। म यो के भने अब पुरानो नियमलाई कसरी हुन्छ लुटिरहने के? अब त्यसलाई अब त्यो रिभोल्युसन हुनुपर्छ कि त्यो चेन्ज हुनुपर्छ कि पर्दैन भन त भाइ? चेन्ज हुनुपर्छ नि, खोइ त चेन्ज भएको। त्यो थ्रेट आयो भनेर डराएर भाग्ने मान्छे हो र म भनेको। म त्यत्रो जर्मन देश जस्तो होइन सुख सल छोडेर यो धुलोमा केही गर्छु भनेर आएको मान्छे हो म। त्यस्तो त्यसले कसैले के गर्छु मार्छु काट्छु भनेर भन्छ भने मलाई त्यस्तोमा केही छैन, मलाई त्यस्तो डर केही पनि छैन। यहाँभित्र पनि अब जहाँ गए पनि कसैले पनि राम्रो व्यवहार चाहिँ गर्नुहुन्न मलाई, त्यो चाहिँ मलाई थाहा छ। Because of my बोली, मेरो बोली एकदम तितो छ होइन।
अगाडि के उतापट्टि के आयो त्यो सबै भनिदिनुहोस्। के के भन्नुभयो?
के नाम थियो? रिन्चेन शेर्पा हो कि के थियो?
रिन्जी शेर्पा। रिन्ची शेर्पा।
रिन्ची रे?
रिन्ची शेर्पा हो, यहाँ लेखेको छैन, यहाँ चाहिँ छैन।
यहाँ छैन।
यो प्रमुखसँगै भेटेर आउनुभएको
नमस्ते। प्रमुखसँगै भेटेको। अनि रिन्ची रे रिन्ची शेर्पा हुनुहुन्थ्यो।
रिन्जी शेर्पा।
अनि उहाँहरूले चाहिँ सुरुमा चाहिँ अलिकता अलि एग्रेसिभ टाइपले त्यो गर्नुभयो। अनि पछि चाहिँ मैले सम्हालेर चाहिँ राम्रोसँग कुरा गरेँ। यो एयरपोर्टमा यो खास चाहिँ घन्टाको 40 रुपियाँ होइन लिनु भनेको त यो त कस्तो भने यो त लुटतन्त्रै हो क्या, लुटै हो क्या यो चाहिँ। छिर्ने बित्तिकै त्यो एक घन्टा बस्नै नपाइकन तपाईँको 2 मिनट छिर्ने बित्तिकै चाहिँ
एक घन्टा बस्यो भने 80 रुपियाँ लाग्छ।
80 रुपियाँ लाग्ने होइन। त्यस्तो त्यो एकदमै यो चाहिँ 78 सालमा चाहिँ उनीहरूले चाहिँ यो ठेक्का मन्त्री परिषदबाटै यो पारित गरेर चाहिँ उनीहरूले चाहिँ यसरी चाहिँ ठेक्कामा लगाएर रहेछ होइन। सरकारको करले भनौँ न जनताको करले बनेको बाटो है। अनि त्यसपछि गएर अनि के भन्छ अरे, अनि सरकारी बजेटबाट बनेको त्यो ढलानमा चाहिँ अनि उल्टै जनताले चाहिँ भनौँ न घन्टाको 40 रुपियाँ तिर्ने भनेको त that is very maximum rate क्या, यो संसारमा कहीँ पनि छैन होइन। यो लुट नभए के त, उनीहरूले चाहिँ ठेक्का लगाएर लिइरहेको रहेछ होइन, यसको उ गरिरहेको रहेछ होइन, ठेक्का लिएर चाहिँ पैसा चाहिँ लिइरहेको रहेछ। यो चाहिँ अन्त्य हुनुपर्छ, यो चाहिँ अन्त्य हुनैपर्छ।
जस्तो त्यहाँभित्र के भन्नुभयो त तपाईँलाई?
यो चाहिँ है उहाँहरूले जो त्यो अध्यक्षजी हुनुहुन्थ्यो यहाँको प्रवक्ता रिन्ची शेर्पा, उहाँले चाहिँ के भन्नुभयो नि, उहाँहरू चाहिँ सुरुमा चाहिँ अलिकता राम्रोसँग खुलेर बोल्न भएको थिएन। अनि राम्रोसँग मैले सोधिसकेपछि अनि त्यसपछि उहाँले चाहिँ के भन्नुभयो नि, उहाँहरूको चाहिँ 2078 सालको यो ऊ हो रे होइन, त्यो उहाँ त्यो बेलादेखिको चाहिँ उहाँहरूको यो पारित भएको नियम हो रे, नेपाल सरकारले नै चाहिँ पारित गरेको नियम हो रे। अनि मैले 2078 साल त गइसक्यो, अहिले त कति साल भन त, 2000 कति साल अहिले 81 भइसक्यो। अब त्यो खारेज हुनुपर्छ कि पर्दैन त्यो नियम?
ताजा खबरको होइन तपाईँ?
अब यो के भने अब पुरानो नियमलाई कसरी हुन्छ लुटिरहने के? अब त्यसलाई अब त्यो रिभोल्युसन हुनुपर्छ कि त्यो चेन्ज हुनुपर्छ कि पर्दैन भन त भाइ? चेन्ज हुनुपर्छ नि, खोइ त चेन्ज भएको होइन। यो कुरामा चाहिँ आवाज उठाउनु पर्छ होइन, म एकजनाले मात्रै उठाएर हुँदैन।
जस्तो भोलिको दिनमा अब यो
अनि यहाँ चाहिँ यहाँ जो पैसा उठाउने भाइ छ त्यहाँ भाइहरू पनि एकदम दादागिरी हेर्नु, मोबाइल छ ड्याङ डुङ ड्याङ डुङ पिट्ने है, उस्तै पऱ्यो भने त मान्छेलाई हेलमेटले हान्ने त्यस्तो खालको हुनुहुन्छ त्यहाँ भाइहरू होइन। केही कुरा गऱ्यो भने अनि उहाँहरू पनि एकदम अनुशासनमा बस्नु जरुरत छ। अनि प्लस चाहिँ यहाँ चाहिँ यो जनताको करबाट बनेको यो उनीहरूले चाहिँ आफ्नो यो के भन्छ नि कमाइ खाने भाँडो बनाउनु भएको छ क्या होइन।
होइन, जस्तो उहाँहरूले अब भोलिको दिनमा यसलाई सुधारेर लाने भन्नुभयो, के भन्नुभयो त?
यो त भएन नि त, यो त भएन नि त।
यो कन्टिन्युटी हुन्छ कि
हजुर, उहाँहरूले सरकारमै जानुहोस् भन्नुभयो। उहाँले तपाईँ नेपाल सरकारमै गएर नेपाल मन्त्री परिषदबाट क्याबिनेटबाटै पास गरेर यो रेट घटाउनुपर्छ। उहाँहरूले घटाउनुहुन्न, 40बाट 1 रुपियाँ पनि घटाउनुहुन्न। मैले भनेको लिनुहोस्।
भनेको मन्त्री परिषदको निर्णय हो, यहाँ आएर तपाईँले भनेर हुँदैन भन्ने कुरा हो है?
उहाँहरूमा त मैले अब के भनियो, उहाँहरूले त के भन्नुहुन्छ नि, नियमको विरुद्ध नजानुस् तपाईँ, जे हो त्यही चाहिँ तपाईँहरू मान्नुहोस्, तपाईँ मान्नुहोस् आशिकाजी भनेर भन्नुभयो। अनि अब त्यस्तो मान्नेवालामा त म छैन। 78 सालको नियम चाहिँ अहिलेसम्म हामीले फलो गर्नुपर्छ भने कहाँ लेखाएको छ र, होइन? त्यो चाहिँ चेन्ज हुनैपर्छ।